ल ती साना साना भाइ पनि अहिले चाहिँ यसरी उहाँहरू चाहिँ धमाधम रूपमा यो खोलामा ग्याबिन जाली भर्दै हुनुहुन्छ। सबैजना ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई जोगाउनुपर्छ भन्ने हिसाबले।
यो मौका चुकाउनु हुँदैन।
ल,
यो मौका चुक्यो कि अनि गयो। अनि त्यो आफ्नोमा हात राखेर पनि हुँदैन, ढुङ्गामा पछुलेर पनि हुँदैन, गइहाल्छ त्यहाँदेखि।
यो हर्क साम्पाङलाई चिनेन भने गयो, पछुताउनु बाहेक विकल्प छैन।
पस्ताएर केही हुनेवाला छैन।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। अहिले यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिले यहाँनिर धमाधम रूपमा यहाँनिर फेरि श्रमदानको लहर चलिरहेका छन्। आज फेरि पनि श्रमदान सधैँ चाहिँ हुने श्रमदानमा आज फेरि पनि यहाँनिर श्रमदानको लागि धेरैवटा ठाउँबाट वडाबाट यति बेला चाहिँ श्रमदाताहरू उपस्थिति भइराख्नुभएका छन्। यहाँ अहिले निकै भिड देखिन्छन् श्रमदाताहरूको। अहिले उहाँहरू चाहिँ यसरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा करोडौँको लगानी दाताहरूले दिएबाट बन्दै गर्दाखेरि आज त्यो श्रमदानलाई जोगाउनुपर्छ र यो पार्कलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले उहाँहरू फेरि श्रमदानमा लागिरहनुभएका छन्। यहाँ निकै राम्रा राम्रा सुन्दर सुन्दर संरचनाहरू यहाँनिर निर्माण भइसकेका छन्। आज यो संरचनाहरूलाई जोगाइराख्नको लागि, यसलाई जीवन्त राख्नको लागि आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै साइडमा, खोला साइडमा यति बेला चाहिँ उहाँहरू श्रमदान गरिरहेका छन्। यहाँनिर ग्याबिन जाली भर्ने काम भइरहेका छन्। यहाँहरूले अहिले यसरी श्रमदान गरिरहेका छन्। खोला साइडमा पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँनिर श्रमदानमा आउनुहुनेहरू। कतिजना आज मेबी नयाँ पनि हुनुहुन्छ होला। धेरै जसो श्रमदाताहरू चाहिँ पुरानो हुनुहुन्छ। साना साना जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ श्रमदानको लागि अब उहाँहरूलाई पनि यो लागिसकेको छ, अब देश बनाउनुपर्छ भन्ने हिसाबले उहाँहरू जागिसक्नुभएका छन्। र अहिले यसरी यहाँनिर अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सुन्दर सुन्दर संरचनाहरू यति बेला एकपछि अर्को गर्दै बनिरहेका छन्। यहाँनिर अहिले ल यसरी चाहिँ आमाहरू, वृद्ध बुवा आमाहरू पनि हुनुहुन्छ यहाँनिर। यसरी चाहिँ उहाँहरू अहिले यो श्रमदानको लागि यहाँनिर आफ्नो सकेको, आफूले जानेको कुराहरू उहाँहरूले यसरी श्रमदान मार्फत उहाँहरूले गरिरहनुभएका छन्। देश बनाउनको लागि कामै गर्नुपर्छ भन्ने कुरा होइन, बलै काम गर्नुपर्छ भन्ने कुरा पनि होइन। आफूले सकेको, आफूले जानेको काम गर्नु नै त्यो नै ठुलो कुरा हो जस्तो मलाई जहाँसम्म लाग्छ। ल उहाँहरूले फेरि चाहिँ यो जालीलाई भर्ने कामहरू गरिरहनुभएका छन् यहाँनिर अहिले। उहाँहरूले एकपछि अर्को गर्दै यसरी हाते मालो गर्दै उहाँहरूले यति बेला चाहिँ ढुङ्गाहरू पासिङ गर्दै हुनुहुन्छ उहाँहरूले।
अस्ति आमा
ल उहाँहरू अहिले सबैजना यो श्रमदानमा आज आउनुभएका छन्। ल जय माटो। उहाँहरू पनि आज हर्क बात मात्रै हो, अब अन्तिम विकल्प
अन्तिम विकल्प यही हो, भन्न सकिँदैन के हुन्छ हुन्छ।
हो। हर्कलाई चिनेन भने देश डुब्यो।
गयो देश बर्बाद।
ल
यो मौका चुकाउनु हुँदैन।
ल,
यो मौका चुक्यो कि अनि गयो। अनि त्यो आफ्नोमा हात राखेर पनि हुँदैन, ढुङ्गामा पछुलेर पनि हुँदैन, गइहाल्छ त्यहाँदेखि।
यो हर्क साम्पाङलाई चिनेन भने गयो, पछुताउनु बाहेक विकल्प छैन।
पस्ताएर केही हुनेवाला छैन।
हो। दर्शक यति बेला चाहिँ उहाँहरू अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज श्रमदान गर्ने क्रममा उहाँहरूले निकै राम्रा राम्रा अहिले संरचनाहरू निर्माण सँगसँगै उहाँले निकै राम्रा समाजमा पुग्ने एउटा मेसेजहरू पनि दिनुभएका छन्। अहिले श्रमदाताहरू हुनुहुन्छ, यदि हर्क साम्पाङलाई अहिले चिन्नलाई ढिला गर्यो भने भोलि पर्सि नेपाली जनताले निकै दुःख पाउनेछ भन्ने उहाँले हामीलाई जानकारी गराउनुभएका छन्। र अहिले यहाँनिर यो खोलाको छेउमा यसरी श्रमदानमा जोडिनुभएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ यहाँनिर अहिले खोलामा।
ल ती साना साना भाइ पनि, साना उमेर छ तर यो भाइले पनि यति छ, देश बनाउनु पर्छ, यदि श्रमदान सिकिएन भने र श्रमदान गरिएन भने देश बनाउन सकिन्न, देश पछि पर्छ भन्ने एउटा जुन एउटा बुझाइ छ, कन्सेप्ट छ, तसर्थ सानो बाबुले पनि सकेको यसरी काम गरिरहेका छन्। यहाँनिर अहिले सबैजना यो खोलामा साना साना बाबुहरूदेखि लिएर वृद्ध बुवा आमासम्म यति बेला चाहिँ यो श्रमदानमा जोडिनुभएका छन्। यहाँनिर अहिले यहाँनिर श्रमदाताद्वारा निकै ग्याबिन जालीहरू भरिसकेका छन्। तसर्थ ग्याबिन जाली भर्नुको मेन उद्देश्य भनेको यदि राम्रा बनेका संरचनाहरू अहिले यो संरचनाहरूलाई चाहिँ नष्ट नहोस् भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरूले खोलाबाट यसरी चाहिँ उहाँहरूले ग्याबिन जाली भरिराख्नुभएका छन्। ल ल यसरी चाहिँ उहाँहरू खोलाबाट ढुङ्गालाई पास गर्दै ग्याबिन जालीले भर्ने कामहरू गरिरहनुभएका छन् यहाँनिर। दर्शकवृन्द, यहाँ चाहिँ गीताङ्गे टोलीहरू आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अहिले यसरी चाहिँ उहाँहरू अहिले श्रमदानको बेलामा थकान र गलेको महसुस नहोस् भनेर त्यति बेला चाहिँ उहाँहरू अहिले यसरी श्रमदानमै गीतहरू गाएर उहाँहरू अहिले यो काम गरेको थकानलाई मेटाउनको लागि यति बेला चाहिँ यहाँनिर काम गरिरहेका छन्। यहाँ जेनजी साना साना भाइ बहिनीहरू यसरी अहिले काम गरिरहेका छन्। अहिले सबैलाई लागिसकेको छ, अहिले देश बनाउनुपर्छ त श्रमदानबाटै बनाउनुपर्छ भन्ने हिसाबले अहिले यहाँनिर सबैजना लागिसक्नुभएका छन्। ल। दर्शकवृन्द, मैले आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भइरहेका श्रमदानको बारेमा मैले तपाईँलाई जानकारी गरिरहेका छु। अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदानको लहर निकै चलिरहेका छन् र यसरी अहिले उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ, जसका निम्ति श्रमदानबाट केही गर्नुपर्छ, श्रमबाट केही विकास गर्नुपर्छ भन्ने एउटा सिद्धान्तले उहाँहरू लागिरहनुभएका छन्। आज तसर्थ त्यही श्रमदानलाई उहाँहरूले कन्टिन्यू दिइराख्नुभएका छन्, बचाइराख्नुभएका छन्। अहिले कतिजनाले क्वेसन गर्नुभएका थिए, मेयर हर्के साम्पाङ नहुँदाखेरि श्रमदाताहरू उपस्थिति हुँदैन भन्नेहरूको लागि उहाँहरूलाई ठुलै यो जवाफ हुन सक्छ मलाई जहाँसम्म लाग्छ। र अहिले आज मैले श्रमदानको विषयमा तपाईँलाई जानकारी गरिरहेका छु र तपाईँलाई मनमा लागेका कुराहरू र मनमा लागेका जिज्ञासाहरू र सुधार्नुपर्ने कुराहरू केही छ भने पक्कै पनि तपाईँले कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय भारत। अहिले चाहिँ यसरी उहाँहरू चाहिँ धमाधम रूपमा यो खोलामा ग्याबिन जाली भर्दै हुनुहुन्छ। सबैजना ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई जोगाउनुपर्छ भन्ने हिसाबले।
पर्छ नराख्यो भने भोलि हो कि के हो भन्ने कुरो पनि हुन्छ। र म पहिला कुरा सेफ्टीको कुराहरू बताउँछु। उहाँहरूले काम गर्दाखेरि ध्यान दिने कुराहरू थुप्रै छन्, तर पनि हामीले सेफ्टी पहिला तपाईँ आफू बाँच्नुपर्छ, आफू सुरक्षित हुनुपर्छ। त्यसको लागि ढुङ्गा उचाल्दाखेरि सही तरिकाले उचाल्नुहोला, ढुङ्गा फाल्दाखेरि सही तरिकाले मान्छे हेरेर फाल्नुहोला। यहाँ काम ठुलो भएन, काम पनि हो, तर कामभन्दा आफ्नो सेफ्टी। तपाईँ आज ठिक हुनुभयो, तपाईँ सही सलामत हुनुभयो भने भोलि फेरि हाम्रो अर्को श्रमदान रोकिँदैन।
तर तपाईँ आज क्याजुअलिटी हुनुभयो भने भोलि हाम्रो अर्को श्रमदानमा हामीलाई नोक्सान हुने भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण श्रमदाताहरूलाई जोगिएर होसियार गरेर काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गर्दा गर्दै तपाईँहरूलाई बाई the way काहीँ चोटपटक लाग्यो भने हाम्रो खसेपको के सर हुनुहुन्छ त्रिलोचनजी, उहाँलाई चिन्नुहुन्छ, उहाँलाई कल गर्नुहोला। उहाँले तपाईँहरूलाई सानोतिनो ट्रिटमेन्ट यही कुरा गर्नुहुन्छ र धेरै ठुलो लागिहाल्यो भने लाग्दैन, पहिला गएको लाग्दैन, किनकि हामी त्यस्तो पोकाको भिड जग्गामा त्यति ठुलो खासै भएको थिएन या त हुँदैन। र भयो भने हामी फटाफट अगाडिको कार्यक्रम अगाडि तपाईँहरूलाई पुर्याउन सक्नेको काम हामी गर्दछौँ। अर्को कुरो, ढुङ्गाहरू फाल्दा राख्दा आफूले एक आपसमा साथीलाई हेरेर गर्नुको लागि म यहाँहरूलाई विनम्र अनुरोध छ। र यहाँलाई मैले भन्नुपर्ने कुरा के रह्यो भने हामीले धरानमा विभिन्न प्रकारका अभियानहरू मेयर हर्क साम्पाङले हामीलाई दिइरहनु भएको छ। आज आउँदै गरेको नजिकको चुनावलाई मध्यनजर राखेर हाम्रो नगर प्रमुख नगरदेखि बाहिर हुनुहुन्छ, आज रवि भन्ने ठाउँमा हुनुहुन्छ। तर दुःख लाग्छ भन्नै पर्छ, धेरै कुराहरू ममाथि प्रश्नहरू पेसिरहेका छन्। दलका साथीहरूले हामीलाई नजिक हामीलाई माया गर्ने साथीहरूले ममाथि धेरै कुराहरू राखिरहेको छन्। त्यो कुरो एकदम सही छ। कुरा के भने मेयर हर्क साम्पाङ हुँदाखेरि हरेक अभियानमा मान्छेको भिड हुन्छ, मान्छेको भिड हुन्छ। तर मेयर हर्क साम्पाङ नहुँदा भने मान्छे त बिलाइसक्यो। पुरा सान्दर्भिक छ, प्रश्न सही छ। तपाईँ हामीले यो श्रमको अभियान नेपालमा धरानबाट सुरु गरेको हो कि होइन? तपाईँ हामी सबैले सुरु गरेको हो। यो श्रमको अभियानलाई हामीले जीवनमा राख्नुपर्छ पर्दैन? पर्छ भने तपाईँको साथ सपोर्ट सहयोगको म सदा आशावादी छु। म मेरो पदको हिसाबले म यो पदमा कति रहौँला नरहौँला आफ्नो ठाउँमा छ, तर रहिन्जेल मेरो अग्रपङ्क्तिमा मेरो काम हुन्छ। म यो पदमा नरहेर सदा एकल भए पनि म यो अभियानलाई साथ दिने यहाँहरूप्रति मेरो प्रतिबद्धता छ। तर तपाईँले कहिले साथ दिनुहोस् नदिनुहोस् त्यो मलाई अर्थ लागेन। म एकैजना भएर पनि म मेयर हर्क साम्पाङले हामीलाई धेरै कुराहरू दिनुभएको छ, त्यो कुरालाई निरन्तर दिनेमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म जीवन्त रहिन्जेल सकिन्जेलसम्म 80 वर्षसम्म बाँच्यो भने हिँड्न त सक्दिनँ, तर म आएर उभिएर यसो हेर्न सक्छु। त्यो मेरो निरन्तर हो। यहाँले त्यो सोचिदिनु होला। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, हामीले मेयर साम्पाङले दिएको अभियानहरू जीवन्त राख्नको लागि म एक्लैले राखेर हुँदैन। सदा तपाईँहरूको साथ सपोर्ट सहयोग साथ मलाई चाहिन्छ। यो मेरो लागि होइन, यो हाम्रो धरानको लागि हो। आज हामी जस्तै सबै नेपाली एक भएर यो श्रमलाई जुरुक्क माथि उठाएर नेपाललाई जुरुक्क माथि उठाउनुपर्छ भन्ने हाम्रो विचार हो। यो विचार बदल्नको लागि अरू कसैले सक्दैन। यो विचार मैले मात्रै गरेर हुँदैन, फेरि यहाँहरू सम्पूर्णको चाहिँ साथ हुनुपर्छ। त्यस कारणले आज नै श्रमदाताजीहरूमा मेरो अनुरोध छ, हामीले मेयर साम्पाङ यहाँबाट चाहिँ संसदीय चुनावपछि उहाँ माथि प्रधानमन्त्री हुनुहोला, गृहमन्त्री हुनुहुन्छ, माथि गइहाल्नुहुन्छ। अनि हाम्रो साथीहरूलाई तपाईँहरूले हाँसोको रूपमा राख्ने र ताली बजाउन लाउने, चोक चोकमा चिया पसलमा गीत गाउन लाउने नलाउने हो भने तपाईँ हामीले यो हरेक अभियान मेयर साम्पाङले दिनुभएको अभियानलाई अग्रपङ्क्तिमा ल्याएर एक दिन हामीले साथ दिनुपर्छ। यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। हामीले गरेको कामहरू सदा हामी सबैको लागि, हामी आम नेपालीको लागि हो। त्यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले धरानमा मात्रै होइन, यो मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले भन्न चाहेको हो, हामी सबै अब एक हुनुपर्छ, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। र मात्रै देशको विकास छ, जनताको सुशासन त्यहाँ छ, जनताको सुशासनलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरो दुईमत हुँदैन भन्ने मलाई लाग्छ। र आज समय अलिक धेरै ढिलो भयो, भोलिको कारणले गर्दा होला, मैले मौसम पनि त्यस्तै थियो, मौसमको कारणले गर्दाखेरि होला अलिकति ढिलो भयो। तर अब जति नै काम गर्छ हामी आज ठ्याक्कै 4 बजी यही ठाउँबाट हामी निस्केर जाने यहाँलाई मैले सूचना यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 4 बजीसम्म हामी मजाले गरौँ, खाना खान्छौँ, खाना खाइसकेपछि अलिक एकछिन गरेर हामी आज यो जति पनि यो हामीले यो ज्येष्ठ नागरिक पार्कलाई संरक्षण सुरक्षित बनाउनको लागि हामी लागि पर्नुपर्छ। र आज हामी यो कुरोमा व्यस्त छौँ। अनि हामी काम गर्दाखेरि सबै मिलेर काम गरौँ, कोही परतिर गएर गफ नगरौँ, सबै मिलेर गरौँ। अलिअलि बस्ने भने तपाईँ सबै बस्नुहोस्, तपाईँहरू भात नखाउनु, तपाईँलाई जतिको बेर लाग्छ, यो जतिजना 200 जना मान्छे एकैचोटि बस्नुहोस्, 1 घन्टा बल्ल बस्न खाएर। तर एउटा चाहिँ मरिमरि ढुङ्गा बोकिरहेछ, अर्को तल गएर गफ पनि नगरिदिन म यहाँलाई विनम्र अनुरोध गर्दछु। एउटा त गर्व गरिरहेको छ, उसको पनि मन मर्छ, उसको पनि जागर हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताजीहरूमा तपाईँहरू बस्नुहुन्छ भने अगाडि गर्ने साथीहरू हुनुहुन्छ, 1 घन्टा रेस्ट गराउनु फरक परेन, तर गर्नुहुन्छ भने सबैले मिलेर गरौँ, सबैले एउटा पङ्क्तिमा गरौँ, एउटा लहरमा गरौँ भन्ने यहाँलाई मेरो विनम्र अनुरोध छ। दुईजना ऊ माथि, दुईजना ऊ तल, तिनजना ऊ त्यहाँ, एउटा हामीले यो कुरा, यो श्रमदानले हामीले सिक्नुपर्ने कुराहरू के? तपाईँ 15, 12, 18, 20, 2, 4 यी एबिसी वार्डबाट हुनुहुन्छ, त सबै मिलेर काम गरौँ न, सबै मिल्यौँ न। तपाईँले 2को 2को, 5को 5को, 18को 18को, 15को 15को गऱ्यो भने के अर्थ? त्यो त सधैँ हामी एउटामा भेटिराख्ने मान्छेहरू, भेटिरहने व्यक्ति, 15को साथीसँग 2को मान्छे भेला, सबै समूह हाम्रो समाजलाई सुधार्नको लागि, समाजलाई एकता गर्नको लागि हामीले यो श्रमदानबाट हामीले धेरै धेरै सिकेका छौँ। यस कारण आदरणीय श्रमदाताजीहरू, अगुवाई गर्ने साथीहरू, यो सबैले मिलाएर चाहिँ यो कुरामा ध्यान पुर्याएर हामी लाग्नेछौँ। तपाईँलाई विभिन्न कुराहरूमा समस्या हुन्छ, बारीहरूको कुराहरूमा समस्या हुन्छ, भन्दै गर्नुहोला। मेरो अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँलाई भन्नुहोला र म पनि तपाईँसँगै रहनेछु, मलाई पनि भन्दा हुन्छ। र हामी सबै एकै ठाउँमा भएर आजको दिन श्रमदान राम्ररी गर्नेछौँ भन्दै मेरो धेरै लामो भन्यो भने अब हामी दार्जिलिङ भनिसक्नुभयो, म अब यहीँ मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। र हामी हाम्रो गीत जहिले पनि हाम्रो कार्यक्रम हुँदाखेरि हाम्रो राष्ट्रिय गीत भनौँ न, हाम्रो श्रम संस्कृतिको राष्ट्रिय गीत बजाएर हामी काम सुरु गर्नेछौँ। त्यसर्थ म हाम्रो त्रिलोचनजीले गीत बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।
दर्शक, यति बेला चाहिँ संसदीय पार्टीका नगर अध्यक्ष दिनेश बान्धव राईले यति बेला चाहिँ नियमित आउनुहुने श्रमदाताहरूलाई यति बेला चाहिँ श्रमदानको ब्रिफिङ दिइसके पश्चात यति बेला चाहिँ अहिले श्रमदानको राष्ट्रिय गीतलाई उहाँले यतिखेर चाहिँ बजाएर चाहिँ उहाँहरू अहिले काम सुरु गर्न लागिराख्नुभएका छन्। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला चाहिँ श्रमदानमा आउनुभएका सम्पूर्ण
सबैले हात हल्लाऊ है, माथि उठाएर हात हल्लाऊ सबैजनाले।
सबैले रमाएर गाउँ, सबैले रमाएर गाउँ, सबैले हात हात कुरा गरौँ। हाम्रो यो श्रमशक्ति पार्टीको राष्ट्रिय गीत, हाम्रो श्रमदानको राष्ट्रिय गीत यहाँहरू सबैलाई थाहा छ।
यो देशको ढुङ्गा माटो, यही देशको यो देशको ढुङ्गा माटो, यही देशको देशमाथि उठाउन आऊ देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश। सानो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धरती हाम्रो आकाश हाम्रै परिवेश। सबै मिली बनाऊ यो देश। सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण श्रमदाताजीहरूलाई। अब यतातर्फ हाम्रो अगाडि गर्ने साथीहरूले मिलाएर श्रमदाताहरूलाई।